प्रस्तुत छ विक्रम सम्वत 2082 साल असोज 10 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ अनि हजुरहरूलाई कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ र हामीलाई केही हौसला पनि मिल्नेछ। हजुरहरूले सब्सक्राइब गरिराख्नुभयो, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हजुरहरूले चाहिँ सहजै भिडियो प्राप्त गर्न सक्नुहुन्छ। विशेष शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना गर्दछौँ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग जरुर श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2082 साल असोज 10 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 सेप्टेम्बर 26 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथ्व चतुर्थी तिथि आज बिहानको 6:39 सम्म, त्यस पछाडि पञ्चमी। विशाखा नक्षत्र आज रातको 8:35 सम्म, त्यस पछाडि अनुराधा। विष्कुम्भ योग आज रातको 10:34 सम्म, त्यसपछि प्रीति। वृष्टिकरण आज बिहानको 6:39 सम्म, त्यसपछि बब। चन्द्रमा तुला राशिमा दिवा 1:55 सम्म, त्यस पछाडि वृश्चिक राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वारसोल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 6:39 नैऋत्य, त्यस पछाडि दक्षिण। आज दिवा 1:55 सम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:54, सूर्यास्त बेलुकाको 5:54 नै रहनेछ। आजका व्रत चाडपर्वहरूमा आज उपाङ्ग ललिता व्रत, भद्रा बिहानको 6:39 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:26 दिवा 11:56 सम्म काल आग्नेय दिशामा रहन्छ। यमघण्टा अपराह्नको 2:56 बेलुकाको 4:25 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:56 देखि बिहानको 10:26 सम्म। शुभ बेला दिवा 11:56 देखि अपराह्नको 1:26 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:32 देखि मध्याह्नको 12:20 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज प्रदोष बेला साँझको 6:55 देखि रातको 8:25 सम्म। आज कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ इमर्जेन्सी भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा आज पनि तुला राशिमा चन्द्रमा बिहान अनि फेरि वृश्चिक राशिमा चन्द्रमाले परिवर्तन गर्ने दिन चाहिँ हो, तर हामीले सूर्योदयकालीन समयको चाहिँ अनुसार नै कुण्डलीको चर्चा गर्छौँ र राशिफल पनि त्यसरी नै बताउँछौँ। दुईटै राशि परिवर्तन गरेको हिसाबले तुला राशि र वृश्चिक राशि दुईटैमा चन्द्रमा भएको हिसाबले राशिफल चाहिँ बताउँछौँ। आज तुला राशिमा चन्द्रमा साथमा मङ्गल पनि रहन्छ। चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु शुक्र, चन्द्रमादेखि 12औँ भावमा कन्या राशिमा बुध अनि सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा तपाईहरूको आज पनि दिनको सुरुवातमा सातौं भावमा चन्द्रमा ग्रह भए पनि आज दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 1:55 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहन्छ। अब यसरी हेर्दाखेरि आज तपाईहरूले बिहानै महत्त्वपूर्ण काममा खट्नु ठिक हुनेछ। आज शुक्रबार पनि रहेको छ। जब जब तपाईहरूले चाहिँ सकारात्मक सोच राख्नुहुन्छ तब तब हजुरहरूमा एक प्रकारको छुट्टै चाहिँ सकारात्मकता शरीरमा पनि उत्पन्न हुनेछ र तपाईहरूले चाहिँ दिउँसोसम्ममा अथवा बिहानैको समयमा महत्त्वपूर्ण काममा अगाडि बढ्नुहोला। तपाईले आफूले जानेका काममा अगाडि बढ्नुभयो भने विशेष राम्रो हुनेछ। आज दिनको अन्त्यमा चाहिँ केही अप्ठ्यारा स्थितिसँग अथवा परिस्थितिसँग तपाईहरू जुझ्नुपर्ने अवस्था आउन सक्नेछ। मन तपाईहरूको प्रफुल्ल रहन्छ। दिनको सुरुवातमा आत्मबल र हिम्मत पनि बढ्नेछ। जस्तोसुकै चुनौती र समस्यालाई पनि हल गरेर अगाडि बढ्ने विचार आउनेछ। आफन्तबाट साथ र सहयोग र हौसला प्राप्ति हुनेछ भने तपाईहरूको स्वास्थ्यमा देखा परेका केही चुनौती आदि बेलुकाको समयमा चाहिँ बढ्न सक्छ। तर बिहानको समयमा भने स्वास्थ्यमा पनि अलिकति केही राहत मिले जस्तो अथवा थोरै भए पनि चाहिँ शरीरमा चाहिँ ऊर्जा प्राप्ति भएको जस्तो तपाईहरूलाई यो अनुभूति हुन सक्ने खालको समय हो। कल्पना र भावनामा तपाईहरू रुमल्लिनु पर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ घरभन्दा टाढा रहेर कुनै पनि काममा व्यस्त भइराख्नु भएको छ भने अलि अरूको बारेमा सोच्नुपर्ने खालको दिन पनि रहेको छ। हुन त तपाईहरूलाई बेलुकातिर कोही व्यक्तिहरूले फसाउने प्रयास पनि गर्न सक्छन् अथवा तपाईहरूले नियम अनुशासन आदिको उल्लङ्घन गर्न सक्नुहुन्छ कि राम्रै तरिकाले अगाडि बढ्दै गर्दाखेरि पनि कसैले चाहिँ तपाईहरूलाई बहकाउमा पारिदिन्छन् कि यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि बेलुकातिर देखिएको छ। आज ढिला गर्नु हुँदैन। तपाईहरूले छिटो छिटो गरेर बिहानको समयमा कसैलाई केही अर्थी उपदेश दिनु छ अथवा कसैलाई केही निर्णय दिनु छ भने पनि उत्तम समय भएका कारणले गर्दा कतै डकुमेन्टहरू तपाईहरूले चाहिँ लिखित चाहिँ पेश गर्नुपर्नेछ अथवा त्यस्तो उस्तो छ भने सूर्योदय सँगसँगै नै तपाईहरू काममा अगाडि बढ्नुभयो भने बरु राम्रो हुन्छ। अथवा आफ्नो काम भरे नै गर्नु छ भने पनि सूर्योदयको सँगसँगै त्यही समयमा आफू घरबाट निक्लिनु भयो भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। यसरी पनि बुझ्नुपर्छ। हरेक काममा तपाईहरूले चाहिँ के गर्ने के नगर्ने भन्ने दोधारेपन भइराखेको छ भने जान्ने बुझ्नेको राय लिनु अवश्यमेव राम्रो हुन्छ। मन भावना कल्पनामा कहीँ मात्रामा रुमल्लिन सक्छ बेलुकातिर चाहिँ। आज तपाईहरूले चाहिँ कहीँ न कहीँ भर मगदुर घर परिवारका सदस्य आदिसँग मिलेर काम गर्नुपर्ने खालको समय हो भने मन मिल्ने साथीले चासो राख्ने र सरसहयोग दिने समय पनि बिहानतिर देखिएको छ। तर बेलुकातिर भने तपाईहरूबाट उल्टै अरूले फाइदा लिने प्रयास गर्छन् भन्ने खालको दिन पनि रहेको छ। आज समाजले तपाईको भावना बेलुकातिर बुझिदिँदैनन् अनि त्यसै त्यसै तपाईहरूलाई चाहिँ बित्थामा यस्तो काम गरेछु भने जस्तो लाग्न सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू चाहिँ पहिलेदेखि राजनीति बुझ्ने व्यक्ति हुनुहुन्छ अथवा त्यसै क्षेत्रमा तपाईहरू सक्रिय हुनुहुन्छ भनेपछि आज बेलुकातिर अलि होस पुर्याउनुपर्छ। तपाईहरूलाई अगाडि बसेर मिठो बोलिदिन्छन् तर अरूतिर नै केही चाल बुनिराखेका हुन सक्छन्। तपाईहरूले कुरा चाहिँ सुनिदिनै पर्छ, सुनिदिनु पनि होला र भरे भरे फेरि आफूले अलिकति चिन्तन मनन गरेर केही निर्णय दिनु छ, केही अवसरहरू ल्याएका छन् भने सोच्नु होला। भरे तपाईहरूले चाहिँ फ्याट्ट अगाडि बढ्नुहुन्छ र आलोचनाको शिकार बन्नुपर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। प्राइभेट क्षेत्र तपाईहरूका लागि राम्रो छ। तपाईहरू जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ अलि बेसी मेहनत गर्नुपर्छ। आज पनि हरियो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेपछि भए पनि आउने चुनौती र समस्याहरूमा केही न्यूनीकरण हुनेछ। तपाईहरूलाई छात्र छात्रा विद्यार्थीवर्ग अथवा शिक्षा क्षेत्रमा रहनुहुन्छ आफ्नो देश ठाउँ समय अनुसार भने आजको समय मध्यम हो, यसरी बुझ्नुपर्ने हुन्छ। धेरै चाहिँ आज मेहनतै गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव तपाईहरूको मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगलमूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि,
तपाईहरू वृष राशि हुने महानुभावको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 1:55 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। धैर्यवान बनेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि दिनको सुरुवाती चरणमा पनि राम्रै समय हो। आज तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने खालको समय देखिन्छ। मन फुरुङ्ग रहनेछ। आज महत्त्वपूर्ण काम सम्पादनका लागि दिन हो।
आमाको आशीर्वाद प्राप्त हुने अथवा मामाको अथवा मामली पक्षबाट केही साथ र सहयोगको संकेत बिहानतिर देखिन्छ, तर त्यत्तिकै चाहिँ मिल्दैन। आफू कुनै अप्ठ्यारोमा हुनुहुन्छ र सहयोग माग्दै हुनुहुन्छ भने तपाईहरूलाई दोस्रो व्यक्तिले मद्दत चाहिँ गर्छन् भन्ने खालको समय पनि रहेको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्तिको समय हो। बेलुकातिर भने तपाईहरूले साझेदारी रूपमा कुनै पनि काममा सक्रिय रहँदै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आज उत्कृष्ट समयको सुरुवात तपाईहरूले मान्न सक्नुहुन्छ। त्यसैले सबै खालका झै झमेला र अनिष्टहरू बिस्तारै मत्थर हुन थाल्छ भन्ने खालको समय पनि रहेको छ। लामो समयदेखि अथवा पहिलेदेखि नै तपाईहरूका कामहरू अड्किएका थिए, कामहरू बनिरहेका थिएनन्। तपाईहरूले काम गर्दै जाँदाखेरि पनि विविध चुनौती र समस्याहरू परिरहेको थियो भने आजको दिनमा अलि राहत मिल्ने, तपाईहरूले चाहिँ लामो सास फेर्ने खालको समय पनि हो। थोरै आफू बचिएछ भन्ने भाव तपाईहरूमा आउनेछ। आज विलासिताका भावनाहरू जागृत हुनेछ अथवा आनन्द प्राप्तिका लागि तपाईहरूको मन आकर्षित हुन्छ अथवा दोस्रो व्यक्तिबाट तपाईहरूलाई केही साथ पनि मिल्न सक्छ भन्ने खालको समय रहन्छ। पारिवारिक खुसीका लागि केही खर्चमा वृद्धि हुन सक्ने खालको संकेत पनि देखिन्छ। दम्पति बीचमा अथवा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई पनि तपाईहरूले हल गर्ने यो महत्त्वपूर्ण समय चाहिँ रहेको छ। कुनै पनि खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जान्दै नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभन्दा आफूले जानेका, पहिलेदेखि गरेका काममा नै तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि हो। यसो भयो भनेपछि तपाईहरूमा भइपरि आउने विविध चुनौती, समस्या आदिमा पनि सुधार हुन्छ र मनमा उल्लासता पनि मिल्नेछ। आज तपाईहरूले चाहिँ अलि बेसी ज्यादा कतै घरभन्दा बाहिर रहेर काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउँछ कि भन्ने खालको दिन चाहिँ रहेको छ। खुसीका खबरहरू प्राप्तिको समय पनि रहेको छ। तपाईहरू दम्पति बीचमा केही तनाव थियो भने आज एकअर्कालाई बुझ्ने समय हो र सम्मान एकअर्कालाई गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज बोली वचनमा मिठास ल्याउने प्रयास गर्नुपर्छ, रिस रागमा कन्ट्रोल गर्ने प्रयास गर्नुपर्छ अनि मात्र तपाईहरूलाई केही मात्रामा राम्रो हुन्छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा भन्नुको मतलब प्रवास क्षेत्रमा चाहिँ हुनुहुन्छ भने पनि आजको समय राम्रो देखिएको छ। प्राइभेट क्षेत्रप्रति तपाईहरूको केही चासो रहन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। हजुरहरूले आजको दिनमा लामो दूरीको कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरूका लागि, छात्र छात्राका लागि उत्तम भाग्यबलको समय पनि हो। आफ्नो देशकाल समय परिस्थिति बुझेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ र कृषक वर्गका लागि पनि आजको समय चाहिँ राम्रो देखिन्छ, तर तपाईहरू खट्नु चाहिँ पर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि,
तपाईहरू मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहन्छ। दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 1:55 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज मनको तपाईहरूको चाहिँ केही न केही उथल पुथलतामा न्यूनीकरण हुन सक्ने खालको सङ्केत देखिन्छ। भन्नुको मतलब मनमा विविध प्रकारका कुराहरू खेलिरहेको थियो भने आज अलि शान्त रहन सक्ने समय हो। दोस्रो व्यक्तिले शङ्का उपशङ्का ज्यादा गर्न सक्छन् भन्ने खालको दिन चाहिँ रहेको छ। बिहानको समयमा सकारात्मक सोच तपाईहरुमा रहनु राम्रो हुनेछ। तपाईहरु व्यावहारिक बन्नुपर्छ। व्यावहारिक सोचको विकास पनि तपाईहरुमा हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफ्नो पेसा अथवा व्यवसाय आदिका क्षेत्रमा विशेष खटेर डटेर अगाडि बढ्नु राम्रो हुनेछ। क्रोध र रेस रागमा नियन्त्रण गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आफूमा प्राप्त भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्न पाउँदा तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले वैराग्यको भाव मडारिन सक्ने खालको समय पनि बेलुकातिर देखिन्छ, तर पनि आत्तिन हुँदैन। आफूले गर्ने घरायसी कुनै पनि काम धन्दा आदिमा चाहिँ सक्रिय रहनुपर्छ। आज तपाईहरु पूर्ण अशान्त बनेर बस्नु राम्रो हुँदैन। शान्त धैर्यवान बन्नुपर्छ। अराजकताका विविध समाचारहरू पनि तपाईहरुमा आउन सक्ने खालको संकेत पनि रहन चाहिँ रहेको छ। आजको दिनमा किचलो विवाद आदिमा तपाईहरुले चाहिँ अलिकति मिले महत्त्वमा अगाडि बढ्नुपर्छ। मेलमिलापमा चाहिँ तपाईहरुले अहम भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा झै झगडा झमेला विवाद आदिलाई पनि तपाईहरुले टुङ्ग्याउनुपर्छ भन्ने खालको समय हो। तर्क बहस आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले इष्टमित्र आदिसँग बसेर भलाकुसारी गर्ने समय अथवा इष्टमित्र आदिलाई आफ्ना मनका कुराहरू चाहिँ तपाईहरुले सुनाउने खालको समय पनि रहेको छ। हुन त तपाईहरुले आफ्नो पेसामा विशेष क्रियाशील रहनुपर्नेछ। अरूले के भन्लान् कसो भन्लान् भन्दा पनि मैले चाहिँ कस्तो कर्म गर्दैछु भन्ने कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जानेछ। आजको दिनमा अध्यात्म र दर्शनप्रति तपाईहरुको चाहिँ ध्यान मन केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज मन पराएका व्यक्तिलाई अथवा मन मिल्ने व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आमा वा मामाको सल्लाह अनुसार गरिएका कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय पनि आज बेलुकाको समयमा रहन सक्नुहुनेछ। तपाईहरुका लागि चाहिँ बेलुकातिर अलिकति समस्यामा फसिरहेको अवस्थामा मामूली पक्षबाट पनि सहयोग लिन सक्नुहुन्छ। यसरी पनि तपाईहरुले पनि बुझ्नुपर्ने हुन्छ। हजुरहरूले गुलाबी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि विशेष राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा पहिलेदेखि चाहिँ प्रवास क्षेत्रमा बसेर आफू अध्ययनरत हुनुहुन्छ अथवा काममा तपाईहरु व्यस्त हुनुहुन्छ भनेपछि विशेष लाभ मिल्छ, खुसी मिल्छ भन्ने खालको समय रहेको छ। प्राइभेट अथवा सरकारी क्षेत्रप्रति तपाईहरुको केही चासो रहन्छ अथवा प्राइभेट क्षेत्रमै तपाईहरु सक्रिय हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। गृहिणी वर्गले घरायसी काम धन्दा आदिप्रति विशेष मोहभाव जागृत भएको महसुस गर्ने, सरसफाई आदिमा विशेष ध्यान दिने खालको समय रहेको छ अथवा तपाईहरुले धर्म कर्मप्रति विशेष चासो राख्नुपर्ने खालको समय पनि रहेको छ। कृषि, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ अथवा कृषक वर्गले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, समय राम्रो हो भने छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। त्यसैले नआत्तिकन धैर्यवान बन्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि,
आज कर्कट राशि हुने महानुभावहरूको दिन कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिवा 1:55 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा समयलाई तपाईहरूले बुझ्नुपर्नेछ अथवा दिनको सुरुवातमा त आज पनि तपाईहरूको मनमा ज्यादा कुरा खेल्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू पर्न सक्ने खालको संकेत देखिन्छ। विशेष प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा आफू सक्रिय भएर अगाडि बढ्नु तपाईहरूलाई राम्रो हुनेछ। परिस्थिति अनुसार तपाईहरू चल्नुपर्नेछ। सन्ततिवर्ग अथवा इष्टमित्र आदिका समस्यालाई हल गर्नुपर्नेछ। बिहानैको समयमा चोट पटक आदिबाट बच्नुपर्छ भन्ने खालको समय रहेको छ। आज प्रतिफल प्राप्त नहुने होइन कि प्रतिफल प्राप्त हुने क्षेत्रमा अगाडि बढ्नुपर्छ, तर दिनको सुरुवातमा चाहिँ अलिकति तपाईहरूको चाहिँ श्रम पनि निरर्थक हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। अथवा श्रम अलिकति खराब ठाउँमा हुन्छ कि आफूले नसोचेका ठाउँमा चाहिँ आफू अगाडि बढ्नुपर्ने, त्यसै त्यसै आफू अल्मलिन सक्ने अनि गर्नुपर्ने काममा ढिलाइ हुने अनि आफूले चाहिँ बेलामा काम गर्न नपाउँदा अलिकति आय आर्जनमा पनि केही कमीको महसुस हुनेछ। छोराछोरी र भाइ बहिनी आदिको भावना बुझेको राम्रो तपाईहरूका लागि हुनेछ। दम्पतिका बीचमा भइरहेका चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। चिन्तन मननको क्षेत्र बेलुकातिर राम्रो देखिन्छ। चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा केही कमी भए झैँ तपाईहरूलाई लागे तापनि बिहानको समयमा त्यस्तो हुन्छ, तर बेलुकातिर फेरि तपाईहरूलाई अलिकति केही न केही बौद्धिक क्षेत्रबाट लाभ मिल्ने, प्राज्ञिक क्षेत्रबाट लाभ मिल्ने यस्तो अवस्था पनि रहनेछ। आफू एक्लोपन चाहिँ तपाईहरूलाई लाग्दछ। बिहानको समयमा आफू एक्लै चाहिँ पर्नुपर्ने अथवा त्यस्तो हुने यस्तो अवस्था पनि हो। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि केही लगानी गर्नुपर्ने पनि अवस्था हुनसक्छ, तर बिल्कुल नयाँ लगानी हो, नयाँ क्षेत्र हो भने चाहिँ बरु केही दिन पर्खिनु पनि तपाईहरूका लागि राम्रो हुन्छ। केही पद प्राप्तिका लागि आफू सङ्घर्ष गर्दै हुनुहुन्छ भने पनि दिन चाहिँ नराम्रो चाहिँ होइन। पद प्राप्तिका लागि अथवा केही लाभ प्राप्तिका लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। भर्सक कृषि क्षेत्रबाट लाभ लिने प्रयास गर्नु राम्रो हुन्छ अथवा पशुपालन अथवा चाहिँ जग्गा जमिन आदिका क्षेत्रबाट लाभ लिने प्रयास गर्नु राम्रो हुनेछ। बिहानको समयमा त हुन त यस्तै क्षेत्रमा पनि अलि शत्रुता लाग्न सक्छन् भन्ने खालको समय चाहिँ देखिएको छ। आफूले चाहिँ विभिन्न झोर झमेला आदिको अन्त्य गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हर्ष र उमङ्ग सन्तुष्टिको उदय तपाईहरूलाई बिस्तारै हुँदै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। परदेशमा बसोबास गर्नेहरूले खानपिन र मनोरञ्जन आदिका क्षेत्रमा केही चाहिँ खर्च गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा चिन्तन मनन तपाईहरूको हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरू जति पनि जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ, प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भनेपछि तपाईहरूले आफूले गरेको मेहनतको फल ठिकठिकै मात्र प्राप्त गर्न सक्नुहुन्छ। मध्यम भाग्यबलको समय शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। अनि तपाईहरू जति पनि चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भनेपछि लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। खेल क्षेत्रप्रति तपाईहरूको चासो रहन सक्छ भन्ने खालको समय हो अथवा त्यस क्षेत्रमा रहने व्यक्तिहरूले पनि निकै सचेत र सतर्क रहनुपर्नेछ। प्राइभेट क्षेत्रप्रति तपाईहरूको चाहिँ कुनै पनि काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ लाभ पनि मिल्छ त्यस्ता क्षेत्रहरूबाट, तर सरकारी क्षेत्र अलिकति कमजोर चाहिँ देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि,
आज सिंह राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको तृतीय भावमा अथवा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज अपराह्नको 1:55 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ। आज शुक्रबार पनि रहेको छ। हुन त आज राम्रो नराम्रो दुवै खालका समाचार तपाईहरूले सुन्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ सामाजिक क्षेत्रप्रति अलि बेसी चासो दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। मातापिता वा परिवारजनका समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि रहेको छ। ज्येष्ठ सदस्य आदिका स्वास्थ्य चिन्ता तपाईहरूमा रहने खालको समय हो अथवा ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताले तपाईहरूलाई अलिकति अप्ठ्यारो बनाउन सक्छ भन्ने खालको समय पनि रहेको छ। पूर्ण डराउनु तपाईहरूका लागि राम्रो हुँदैन। आफूले आँटेका हाँकेका ताकेका कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि तपाईहरूलाई बिहानको समयमा लाभ मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। आज घरायसी समस्याहरू तपाईहरूले बिस्तारै हल गर्दै लान सक्नुहुनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्नुपर्नेछ। हुन त दिनको अन्त्यमा तपाईहरूमा केही चुनौती पनि आउनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्त्यमा तपाईहरू पर्न सक्नुहुन्छ। जे काम गर्नु छ, जे सफलता प्राप्तिका लागि अगाडि बढ्नु छ, तपाईहरू बिहानै अगाडि बढ्नुहोला। त्यो भयो भने पछिसम्म पनि राम्रो हुन सक्नेछ। नभए आज होस ढिलै गरी म काम गर्छु, भरे पनि एउटै हो, अहिले पनि एउटै हो भन्ने यस्तो सोचेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई बिहान जो ऊर्जा प्राप्ति हुन्छ बेलुकातिर त्यो ऊर्जा प्राप्ति नहुन सक्छ। अनि तपाईहरूलाई चाहिँ ठग्ने व्यक्तिहरू ज्यादा आउन सक्छन् अथवा तपाईहरूभन्दा अगाडि बढ्ने व्यक्तिहरू चाहिँ ज्यादा आउन सक्छन्। यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। अनि त्यतिकै त्यतिकै आफू पछुताउनु पर्ने अनि जति गरे पनि लाभ नभएको आफूलाई महसुस हुने अनि आफू त्यतिकै काम गर्दा गर्दै चाहिँ अनि फ्रस्ट्रेसन डिप्रेसनमा जानुपर्ने अथवा त्यस्तो अथवा कामै छोड्न मन लाग्ने यस्तो अवस्थाहरू दिनको अन्त्यमा आउन सक्नेछ। आज त्यसैले तपाईहरुले आत्तिनु भन्न खोजे होइन, तर तपाईहरुले आफूले चाहिँ यी टिप्सहरूलाई, यी उपायहरूलाई चाहिँ अपनाएर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुनेछ। सानोतिनो फुटकर यात्राको समय पनि हो। जस्तै कतै यात्राका लागि तपाईहरुले योजना बनाउनु भएको छ अथवा तपाईहरु चाहिँ कतै जान चाहनुहुन्छ भने राम्रो समय आजको दिनमा देखिन्छ भन्नुको मतलब यो हो। अनि तपाईहरुले परोपकारका क्षेत्रमा खट्दा राम्रो हुन्छ र धेरै व्यक्तिबाट स्याबासी पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले खर्च वर्चमा विशेष कन्ट्रोल गर्नुपर्ने खालको समय पनि रहेको छ। घरायसी सुख सुविधाका केही सामग्रीहरू किन्ने अथवा त्यस्ता सामग्रीहरू जोहो गर्ने विचार तपाईहरुको जीवनमा आउने खालको संकेत पनि देखिन्छ र घरायसी केही समस्याहरूमा आफू रुमल्लिनुपर्ने पनि अवस्था आउन सक्नेछ। बेलुकातिर रिस, राग, आवेग र उत्तेजनामाथि नियन्त्रण गर्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ अनि यसो भयो भने मात्र तपाईहरुलाई राम्रो हुन्छ, होइन भने तपाईहरु अप्ठ्यारोमा पर्न सक्ने अधिकाधिक सम्भावना तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहन्छ। खेल क्षेत्रप्रति विशेष चासो दिनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। हुन त खेल क्षेत्रमा रहने व्यक्तिहरूलाई बेलुकातिर अप्ठ्यारो पर्न सक्छ, केही चुनौतीहरूसँग जुझ्नुपर्ने यस्तो हो र कतै विवादमा पनि आफू पर्न सक्ने अधिकाधिक सम्भावना रहन्छ। कृषक वर्गका लागि अलि बेसी ज्यादा कृषि क्षेत्रमा खट्नुपर्ने खालको समय पनि हुन्छ र तपाईहरुलाई कृषि क्षेत्र, पशुपालन आदिका क्षेत्र भने ठिकठिकै हुन्छ र तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि देखिन्छ। आज जति पनि राजनीतिमा चाहिँ अग्रसर रहने व्यक्ति अथवा अग्रसर हुन खोज्ने व्यक्ति तपाईहरुले निकै सचेत रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरु विद्यार्थीवर्गले अलि मेहनत गर्नुपर्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि,
आज कन्या राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 1:55 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले हाँके ताकेका काम धन्दा आदिमा विशेष बेलैमा खटेर अगाडि बढ्दा राम्रो हुनेछ। हुन त आज धार्मिक क्षेत्रप्रति तपाईहरुको केही चासो रहन्छ भन्ने खालको समय पनि रहेको छ र तपाईहरु सामाजिक क्षेत्रप्रति अलि बेसी ज्यादा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले हाँके ताकेका काम धन्दा आदिमा अलि बेसी ज्यादा मेहनत गरेर पनि अगाडि बढ्नुपर्नेछ। भाइ बन्धु अथवा तपाईहरुले साथीहरूसँग आफ्ना मनका कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा घरिघरि तपाईहरु पर्न सक्ने खालको संकेत पनि देखिएको छ। हुन त आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने यस्तो प्रकारको समय पनि रहेको छ। मेवा मिष्ठान्न आदि प्राप्तिको समय पनि रहेको छ। खान पानका वातावरणहरू मिल्ने अथवा तपाईहरुले साथीभाइ आदिसँग भेटघाट गर्ने समय पनि रहेको हो। सामाजिक कामको दायित्व थपिने खालको दिन रहेको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि अलि बेसी ज्यादा चासो दिनुपर्ने छ। आज उचित कार्य योजना बनाएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्नका लागि बेलैमा जागरुक बन्नुपर्नेछ। कृषि, वन अथवा माटोसँग सम्बन्धी व्यवसायले लाभ प्राप्तिको समय हो। अथवा भन्नुको मतलब तपाईहरू पहिलेदेखि कृषक वर्ग हुनुहुन्छ, खटिराख्नु भएको छ भने तपाईहरूले गरेको मेहनत खेर जाँदैन अनि तपाईहरूले चाहिँ माटोसँग सम्बन्धित जस्तै कतै भूमि किनबेच आदिको कर्महरू गरिराख्नु भएको छ भने आज तपाईहरूलाई केही अवसरहरू आउने यस्तो प्रकारको संकेत देखिन्छ। आफूले प्राप्त गरेको धन आय आर्जनलाई सही प्रयोग गरेर अगाडि बढ्नुपर्छ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि रहन चाहिँ रहेको हो। भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीका खबर तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। अथवा भन्नुको मतलब सन्तति वर्ग आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू व्यावहारिक बन्नुपर्ने छ। व्यावहारिक कठिनाईको सामना गरेर पनि अगाडि बढ्नुपर्छ। केही कठिनाई पनि उत्पन्न हुन्छ। घर परिवारका समस्या आदिलाई हल गर्ने महत्त्वपूर्ण वातावरण तपाईहरूलाई मिल्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति तपाईहरूको चाहिँ केही न केही अभिवृद्धि हुन्छ अथवा तपाईहरूको मन त्यतातिर केन्द्रित हुनेछ। विशिष्ट व्यक्तिको साथ र सहयोग पनि मिल्ने र उहाँहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा तपाईहरूलाई घाटा पनि नहुने यस्तो प्रकारको संकेत हो। आज दान पुण्य आदिमा तपाईहरूको रुचि बढ्ने अथवा धर्म कर्मप्रति आध्यात्मिक प्रवचन गाथाप्रति तपाईहरूको रुचि बढ्ने यस्तो संकेत देखिन्छ। हुन त आजको दिनमा साँझ पखमा चाहिँ आफूले ज्यादा मनमा कुरा खेलेको महसुस गर्ने खालको समय पनि रहेको छ। खानपिनको समय भने बदलेला, तर मिष्ठान्न प्रति तपाईहरूको ध्यान जान्छ। आज हल्का कालो कालो, निलो, हरियो यस्ता प्रकारका कलरहरू प्रयोग गर्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज घरायसी कामधन्दा आदिमा पनि आफू व्यस्त रहनुपर्ने यस्तो अवस्था आउन सक्नेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि जागृत हुने अथवा त्यसै क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्राइभेट अथवा सरकारी क्षेत्रप्रति तपाईहरूको केही चासो रहन्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थीवर्गले विशेष आफूले चाहिँ हाँके ताकेका कामधन्दा आदिमा लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव भगवान श्रीहरि विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि,
आज तुला राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 1:55 तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूले आफूले सही निर्णय गरेर काममा अगाडि बढ्ने समय रहेको हो। धेरै व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्ने समय पनि तपाईहरूका लागि रहेको छ। पछिसम्म फाइदा हुने कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। कसैले केही भनिहाल्यो भने त्यो कुरा सही हो कि होइन भन्ने कुरालाई पहिले विचार गरेर मात्र अगाडि बढ्नुहोला। नभए कसैले त्यतिकै हाई हाईमा तपाईहरूलाई उकासी दिन र पछारिदिन पनि बेर लाउँदैनन्। आज चुप्प लागेर कुरा काट्नेहरूदेखि आफू टाढा रहेर आफ्नो काममा नै व्यस्त रहेर बोलीले होइन कि कामले जवाफ दिनु तपाईहरूका लागि राम्रो हुनेछ। पारिवारिक सहयोग तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको सङ्केत देखिन्छ। अथवा तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्दा धेरै व्यक्तिहरूको साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो धर्म संस्कार संस्कृतिप्रति अलि झुकाव राखेर अगाडि बढ्नु राम्रो हुनेछ। मित्रवर्ग र बन्धुवर्ग आदिले तपाईहरूलाई चाहिँ राम्रो चाहिँ सल्लाह पनि दिन सक्छन् भन्ने खालको सङ्केत पनि एक प्रकारले देख्न चाहिँ देखिएको छ। आज स्वादिष्ट भोजन आदिको प्राप्तिको समय पनि रहेको छ। अनुकूल समयलाई खेर जान दिनु हुँदैन। कुनै पनि भौतिक सामान खरिद गर्नका लागि आजको समय ठिकठिकैको दिन देखिएको छ। आफूले दैनिक उपभोग्य चिजवस्तु आदि पनि प्रयोग गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। स्वादिष्ट व्यञ्जन प्राप्त हुने सङ्केत तपाईहरूका लागि देखिन्छ। स्वास्थ्य पक्षमा देखिएका चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले चाहिँ नयाँ नयाँ मित्रहरू बनाउनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले भौतिक संरचनाहरू निर्माणका लागि केही योगदान पुर्याउनु पर्ने खालको दिन पनि रहेको छ। कुनै पनि नयाँ पुराना ठाउँ जस्ता क्षेत्रहरूमा पनि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्ने खालको समय, आफ्नै पाखुरी र मस्तिष्क ख्याउनु पर्ने खालको समय पनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको छ। आज धेरैको मन तपाईहरूले जित्ने दिन रहेको हो र आज धनधान्य सुख समृद्धितर्फ मनको आकर्षण रहने खालको दिन तपाईहरूका लागि रहेको छ भने कुनै पनि चाहिँ नयाँ कामप्रति तपाईहरू अगाडि बढ्ने, कतै लगानी गर्ने यस्तो प्रकारको सोच पनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि आउन सक्नेछ भने आर्थिक पक्षमा केही मन्दी भइरहेको छ भने पनि तपाईहरूलाई फाइदा नै हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। श्रममूलक काममा पूर्ण निराश बनिरहनु पर्ने खालको समय तपाईहरूका लागि होइन। श्रमिक वर्गले विशेष खटेर डटेर अगाडि बढ्नुपर्ने छ। सामाजिक र पारिवारिक सम्बन्धमा देखिएका चिसोपन आदिलाई अन्त्य गरेर अगाडि बढ्नुपर्ने छ। मन भावुक घरिघरि हुन सक्छ, उताउलो पनि मन बन्न सक्छ। आज गरेको लेनदेनको कारोबारबाट तपाईहरूलाई लाभ मिल्छ भन्ने दिन रहेको छ। छुट्टै प्रतिफल तपाईहरूलाई प्राप्तिको समय हो। आज भर्खर चिनजान भएका व्यक्ति उप चाहिँ धेरै ठुलो विश्वास गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। ठिकठिकै मात्रै भरोसा राख्नु राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ बोलीमा उताउलोपना आउन दिनु हुँदैन, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। घिउ कलरको प्रयोग गर्दै दैनिक काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरू जति पनि खेल क्षेत्रप्रति रुचि राख्ने व्यक्ति हुनुहुन्छ, आजको मेहनतले विशेष लाभ मिल्छ भन्ने खालको सङ्केत देखिन्छ। छात्र छात्रा विद्यार्थीवर्गलाई पनि मेहनतको फल मिल्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू जति पनि आज प्रेमी प्रेमिका अथवा दम्पति हुनुहुन्छ, तपाईहरूलाई पनि केही लाभको समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
आज तपाईहरुको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 1:55 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। तपाईहरुलाई दिनको सुरुवातमा अलि अप्ठ्यारा स्थितिहरू आउन सक्छ।
काममा चुनौती पनि ज्यादा आउन सक्छ। तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरुलाई अलिकति राहत मिल्नेछ। तपाईहरुले हाँके ताकेका काम धन्दा आदिमा विशेष लाभ प्राप्ति हुँदै जानेछ। आफूले बोलेका कुराहरू पुरा गर्दै जान सक्नुहुनेछ। आफूले ताके अनुरूप तुरुन्त काम तपाईहरुले दिनको सुरुवातमा बनाउन नसके तापनि दिनको अन्त्यमा तपाईहरुले काम पनि बनाउन सक्नुहुन्छ, केही लाभ पनि मिल्दै जान्छ भन्ने खालको संकेत देखिन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरुको मन आकर्षित बन्ने खालको समय पनि रहेको छ। बिहानैको समयमा नयाँ कामको थालनी तपाईहरुका लागि राम्रो हुँदैन। नयाँ काममा अगाडि बढ्छु भनेर मात्र हुँदैन, तपाईहरुलाई केही अप्ठ्यारो चुनौती परिस्थितिहरू त्यस्तै प्रकारको बन्न सक्छ। त्यसैले बेलैमा बुद्धि पुर्याएर नै तपाईहरु काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुका शत्रुहरू दिनको अन्त्यमा परास्त भए तापनि दिनको सुरुवातमा शत्रुहरूले शिर उठाउन सक्छन् भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले सही ठाउँमा प्रशंसा गरेर अगाडि बढ्नुपर्छ अरूको भन्ने खालको संकेत पनि देखिएको छ। आज आफूलाई अरूले जे भने तापनि आफूले चाहिँ अरूका लागि राम्रो भन्नुपर्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरुले रिस रागलाई शान्त राखेर अगाडि बढ्नुपर्नेछ। आफूले त्यतिकै यो गर्छु त्यो गर्छु मात्र भन्यो भने त्यसले तपाईहरुलाई अलि अप्ठ्यारोमा पार्न सक्छ। यस्ता उस्ता कुराहरूमा ध्यान दिनुहोला। मनमा देखिएका निराशा र खिन्नता आदिको बिस्तारै समाप्ति हुँदै जान्छ भन्ने खालको दिन रहेको छ। दुःख सुख आय व्यय सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मन भुलाउने उपायको खोजी हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। आज आफूले बोलेका कुराहरू तपाईहरुले पुरा गर्दै जान सक्नुहुन्छ भन्ने खालको संकेत पनि दिनको अन्तिममा चाहिँ देखिएको छ। आज तपाईहरुले सोचेकै कामधन्दा आदिमा अगाडि बढ्नुपर्ने छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरुलाई केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै शत्रु पक्षबाट बिहानको समयमा चाहिँ अलिक बच्नुपर्छ। तपाईहरुलाई केही अप्ठ्यारोमा पनि पार्न सक्छन् दिनको सुरुवातमा, यस्तो प्रकारको संकेत देखिएको छ। त्यसैले शुभ कुनै पनि माङ्गलिक कामप्रति तपाईहरुले ध्यान दिनु राम्रो हुनेछ। हुन त वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले बिहानतिर पनि लाभ लिन सक्नुहुन्छ अथवा अरूको काममा सक्रिय भइरहँदाखेरि पनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत चाहिँ देखिन्छ। प्राइभेट क्षेत्रमा तपाईहरु सक्रिय हुनुहुन्छ भने राम्रो समय हो, तर सरकारी क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूमा भने केही अप्ठ्यारा चुनौतीहरू आइदिन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा खेल क्षेत्रमा तपाईहरुले अलि बेसी ज्यादा रुचि राख्नुपर्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले ज्यादा मेहनत गर्नुपर्छ, सासानो काममा पनि ज्यादा खट्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। हजुरहरूले आफ्नै दैनिक काम धन्दा आदिमा व्यस्त रहेर अगाडि बढ्ने महानुभावहरूले पनि लाभ लिने खालको समय हो। हुन त हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्नका लागि अलि धौधौ पर्न सक्छ दिनको सुरुवातमा हो भने, तर दिनको अन्तिममा चाहिँ कुनै पनि परीक्षा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने फेरि तपाईहरुलाई अलिकति राम्रो पनि हुन्छ, सकारात्मकता तपाईहरुमा चाहिँ आउँछ भन्ने खालको दिन पनि दिनको अन्त्यतिर देखिन्छ र अग्रज व्यक्तिहरूको आशीर्वाद पनि मिल्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि,
आज धनु राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरुको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो, यानि कि आज दिउँसोको 1:55 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहन्छ। आज शुक्रबार पनि रहेको छ। हुन त आजको दिनमा महत्त्वपूर्ण काममा खट्नुपर्ने खालको दिन तपाईहरुका लागि देखिन्छ। बिहानैको समयमा आफूले हाँके ताकेका काम धन्दामा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुनेछ, तर दिनको अन्तिममा भने तपाईहरुले भने जस्तो लाभ लिन अलि गाह्रो पर्छ भन्ने खालको संकेत पनि देखिएको छ। बिहानैतिर आफूले सन्तति पक्ष आदिका समस्यालाई पनि हल गरिदिन सक्ने खालको संकेत देखिन्छ, अथवा घरमा कोही सदस्य आदिले तपाईहरुलाई गुनासो सुनाउने खालको समय पनि दिनको सुरुवातमा देखिएको छ। सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाका कारण तपाईहरुले प्राज्ञिक क्षेत्रबाट पनि केही हदसम्म लाभ लिने समय हो। हजुरहरू पशुपालन अथवा कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्ति गर्न सक्नुहुनेछ। कोही व्यक्तिसँग तर्क पर्न सक्छ, सासानो कुरालाई लिएर कोही व्यक्तिहरूले चाहिँ अड्को बड्को कुरा गर्न सक्ने अथवा आङ्गो बाङ्गो कुरा गरेर तपाईहरुलाई चाहिँ उल्लु बिल्लु बनाउन सक्ने खालको समय पनि रहेको छ आज। त्यसैले तपाईहरुले चाहिँ अलि बेसी ज्यादा बोल्नुभन्दा पनि अरूले के भन्दैछन् भन्ने कुरालाई सोचेर मात्र उत्तर दिनु राम्रो हुनेछ। आज कुनै पनि विवादमा परेर झै झगडा झमेला आदिमा परिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। धार्मिक गतिविधि तपाईहरुमा रहन सक्नेछ अथवा धर्म कर्मप्रति विशेष तपाईहरुले चासो राखेर अगाडि बढ्नुपर्छ। दर्शन र अध्यात्मतर्फ लाग्नका लागि दोस्रो व्यक्तिबाट तपाईहरुलाई प्रेरणा प्राप्त हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउँछ भन्ने खालको संकेत पनि देखिएको छ। चिन्तनमूलक काममा तपाईहरुको सक्रियता बढ्दै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरुले चाहिँ आफ्नो पेसामा विशेष ध्यान दिनु राम्रो हुनेछ। अरूले के भन्लान् कसो भन्लान् भन्नेमा भन्दा पनि आफूले चाहिँ आफ्नो काम कार्य के हो भन्ने कुरामा विशेष चासो राखेर अगाडि बढ्नु भयो भने नै तपाईहरुलाई राम्रो हुन्छ। घरिघरि वैराग्य र निराशाका भाव बेलुकातिर तपाईहरुमा सञ्चरण हुन सक्नेछ। कतै तपाईहरु वैराग्यतिर चाहिँ लम्कन सक्ने खालको समय पनि रहेको छ। आफूले सही ठाउँमा चिन्तन मनन विचार गरेर अगाडि बढ्नुपर्छ। भोग विलासतर्फ तपाईहरुको मन आकर्षित हुन सक्छ। त्यस्ता क्षेत्रहरूप्रति खर्च भयो भने चाहिँ तपाईहरुलाई त्यति राम्रो चाहिँ हुँदैन। हुन त एकैछिन त ठिक भए जस्तो पनि लाग्छ, तर अलि पछि तपाईहरुलाई पछुतो लाग्न सक्नेछ। र आजको दिनमा तपाईहरुले जति पनि व्यापार व्यवसाय आदिमा नयाँ नयाँ क्षेत्रहरूमा अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने बेलुकातिर त्यस्ता क्षेत्रहरूमा अगाडि बढ्नु भयो भनेपछि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पो आउँछ कि भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा कोही पनि व्यक्तिहरूलाई तपाईहरुले आफूतिर केन्द्रित गर्नका लागि आफू शान्त रहनुपर्छ, शुद्ध भाव लिनुपर्छ। यस्तो प्रकारको समय तपाईहरुका लागि देखिन्छ। हजुरहरूले प्राइभेट क्षेत्रप्रति अलि चासो दिनुपर्ने खालको समय हो। कतै सरकारी क्षेत्रमा तपाईहरुले चासो दिँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ धेरै ठुलो उपलब्धि हासिल गर्न अलिक गाह्रो पर्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि त्यस्ता कामहरूप्रति नै आफू चाहिँ अगाडि बढ्नुपर्ने खालको सङ्केत पनि देखिएको छ। आज कोही पनि व्यक्तिहरूले तपाईहरुलाई चाहिँ केही कुराहरू सुनाइदिन सक्ने खालको समय हो। कोही व्यक्तिसँग सामूहिक रूपमा बसेर तपाईहरुले केही सल्लाह गर्दै हुनुहुन्छ भने आज बटारिने व्यक्तिहरू मात्र धेरै भेट्न सक्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले राम्रो कुरा गरे पनि अरूले ती कुराहरूलाई बुझिदिँदैनन्। आज विद्यार्थी वर्गमा पनि अलिकति केही कमी कमजोरीहरू बेलुकातिर चाहिँ रहन सक्नेछ। त्यसैले आफ्नो अध्ययनमा नै जोड दिनु राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आज मकर राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा दशम भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11औं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 1:55 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा समाजसेवा गरेर अगाडि बढ्ने सोच तपाईहरूमा आउनेछ। वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्ने महत्त्वपूर्ण समय हो। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना हुने भन्नुको मतलब तपाईहरूले जस्तै कतै अरूको चाहिँ समाजसेवा गरेर अगाडि बढ्ने, सामाजिक अभियन्ताको रूपमा काममा अगाडि बढ्ने यस्ता व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई भन्न खोजिएको हो। आज जो कोहीलाई पनि कोही अरू दोस्रो व्यक्तिका बारेमा चासो रहन सक्ने खालको सङ्केत देखिन्छ। साथीभाइ, बन्धुबान्धव, इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। राम्रो उपलब्धि प्राप्तिका लागि ज्यादा सङ्घर्ष नै गरेर अगाडि बढ्नुपर्नेछ। आहार विहारमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत पनि एक प्रकारले देखिएको छ। आज अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग सामान्य मात्रामा चाहिँ प्राप्त हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले चाहिँ आफ्नै दैनिक गतिविधि आदिमा सक्रिय रहनु राम्रो हुनेछ। राज्य पक्षबाट प्राप्त हुने कुनै पनि लाभका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। प्रशंसा, सम्मान र सहयोग पनि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा उद्योग धन्दाप्रति तपाईहरूले बेलैमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरू जति उत्साहित बनेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जानेछ। आजको दिनमा महत्त्वपूर्ण काममा बेलैमा नै अगाडि बढ्नु राम्रो हुनेछ। श्रम गरेर अघि बढ्नुपर्छ। श्रमिक वर्गका लागि राम्रो समय हो। अथवा तपाईहरूले अरूका लागि मात्र काममा ढुक्क छोडिदिनु भन्दा पनि आफै खट्नु राम्रो हुन्छ। आफू सुकिलो मुकिलो भनेर अघि बढ्ने खालको समय पनि एक प्रकारले तपाईहरूका लागि अलिकति सरसफाइमा पनि ध्यान दिने खालको समय पनि गृहिणी वर्गका लागि चाहिँ देखिएको छ। जहिले पनि तपाईहरू कुनै पनि उद्योग धन्दा आदिमा केन्द्रित हुने व्यक्ति हुनुहुन्छ भने आज नराम्रो समय होइन, आफ्नो प्रयास सफल हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्नेछ। हुन त प्रतिस्पर्धी आदिलाई परास्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले कतै प्रतियोगितात्मक क्रियाकलापमा अगाडि बढ्दाखेरि स्याबासी अथवा पुरस्कार प्राप्तिको समय पनि एक प्रकारले देखिन्छ। तपाईहरूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने खालको समय हो। आजको दिनमा तपाईहरूले चाहिँ दैनिक गतिविधिमा अगाडि बढ्ने खालको समय, रोकिएका कामहरूलाई अगाडि बढाउने समय। सरकारी क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरू देश परदेश आफू जहाँ रहे तापनि काम बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दिन चाहिँ राम्रो देखिएको छ। तर पहिले पहिले आफूले केही प्रयास मेहनत गरेको हुनुपर्नेछ लाभ प्राप्तिका लागि। आज तपाईहरूले चाहिँ केही प्रयास गरेर पछि पनि लाभ लिन चाहिँ सक्नुहुन्छ, तर चुप लागेर बस्यो भने अहिले पनि लाभ मिल्दैन, पछि पनि मिल्दैन, यो कुरामा ध्यान दिनुहोला। आज हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ। चाहे प्राइभेट क्षेत्र होस्, चाहे जुनसुकै क्षेत्र होस्, आफूले चाहिँ बेलैमा योजना बनाएर अगाडि बढ्नुपर्नेछ। तपाईहरू जति पनि राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ, आज अलिकति तपाईहरूका लागि सुधारोन्मुख समय रहेको छ। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एकअर्कालाई बुझ्ने समय रहेको छ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा केन्द्रित रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। आज धैर्यवान बनेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशिका लागि दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने र दिन ढल्किँदै जाँदा दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 1:55 नवम भावमा त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आँट हिम्मत गरेर कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा घरिघरि तपाईहरू पर्न सक्ने खालको संकेत पनि देखिएको छ। आज पूर्ण निराश बनेर आफू बसिरहनु राम्रो हुँदैन। कुनै पनि महत्त्वपूर्ण कामधन्दा आदिमा बेलैमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि तपाईहरूलाई राम्रो पनि हुनेछ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। अरूले के भन्लान् भनेर तपाईहरू चिन्तित बनेर बस्नु राम्रो हुँदैन। आज जिम्मेवारी तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूलाई प्रशंसा गर्न खोज्ने व्यक्तिहरू आउन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। तर अगाडिबाट चिप्लो घसेर बोल्नेहरूमा पूर्ण विश्वास गर्नु भनेर भन्न सकिँदैन। ठुलाबडा आदिको सहयोग साथले गर्दा तपाईहरूलाई अगाडि बढ्न हौसला मिल्ने खालको समय पनि एक प्रकारले देखिन्छ र उहाँहरूलाई पनि तपाईहरूले आशीर्वाद माग्नुपर्नेछ। आज तपाईहरूमा केही जिम्मेवारी आउने, नयाँ नयाँ काममा अगाडि बढ्ने सोच विचार आउने यस्तो प्रकारको संकेत त हो। तर तपाईहरूले आजको दिनमा अलिकति पर्खेर अगाडि बढ्दा पनि राम्रो हुनेछ। मान्यजनलाई तपाईहरूले चाहिँ आफूले केही आर्थिक सहयोग गर्नुपर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न, अथवा कोही व्यक्तिहरूले तपाईहरूबाट धन रुपियाँ पैसा चाहने खालको समय पनि रहेको छ। परोपकार र समाजसेवा गर्दा भाग्य लाभको समय पनि तपाईहरूका लागि देखिन्छ अथवा कर्म सिद्धिको समय तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। परोपकारी भावना तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। वैदेशिक क्षेत्रप्रति तपाईहरूको केही चासो रहन्छ भन्ने खालको संकेत पनि देखिएको छ अथवा घरभन्दा बाहिरका काममा तपाईहरूको चासो रहन सक्नेछ। सामाजिक कामबाट तपाईहरूलाई राम्रो हुने अथवा समाजसेवा गरेर अगाडि बढ्दा तपाईहरूलाई खुसी मिल्ने खालको संकेत देखिन्छ। रकम कमाउन गरिएको प्रयासमा सफलता मिल्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा विशेष खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कामधन्दामा आदिमा पनि तपाईहरू ज्यादा सक्रिय रहनुपर्नेछ। धार्मिक वा दार्शनिक गतिविधिमा तपाईहरूको आकर्षण बढ्दै जान्छ भन्ने खालको संकेत देखिएको छ। मान्यजन आदिको आशीर्वचन प्राप्त हुने भएका कारणले गर्दा तपाईहरूले चाहिँ अलिकति उहाँहरूको शिर पनि राखेर अगाडि बढ्नुपर्छ। यो कुरामा पनि ध्यान दिनुहोला। आज खटे जति सफलता प्राप्तिको समय पनि रहेको छ, तर यसो भन्दै गर्दा आ भइहाल्छ भनेर चाहिँ आफूले लत्तरखाजी चाहिँ गर्नु हुँदैन। फेरि राम्रो होस् भनेर भन्दा भन्दै फेरि अप्ठ्यारोमा पनि पर्न सकिएला। जिम्मेवारीको क्षेत्रमा विशेष लगनशील भएर अगाडि बढ्नु राम्रो हुनेछ अनि तपाईहरूलाई लाभ मिल्छ। दाजु वा पिताको अपमान कतैबाट नहोस् यस्तो कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। त्यो भयो भने चाहिँ कर्म नाश हुन सक्नेछ। आज विशेष कामको दायित्व चाप तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आज आकाशे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ, खुसी मिल्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज प्राइभेट क्षेत्रमा गरिएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत हो भने कृषक वर्गले कृषि क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। गृहिणी वर्गले पनि लाभ लिने खालको समय हो। विद्यार्थीलाई राम्रो छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
पाइसेस मीन राशि,
आज मीन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहन्छ। यानि कि आज दिउँसोको 1:55 आठौं भावमा त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा प्रातःकालमा तपाईहरूलाई कुनै पनि काममा अगाडि बढिरहँदा ज्यादा चुनौती आउने समय हो। हुन त अब चुप लागेर बस्नु त भन्ने कुरा पनि होइन, तर तपाईहरुले काम गर्दै जाँदाखेरि चाहिँ केही अप्ठ्यारा स्थितिहरूमा आफू परिरहँदाखेरि चाहिँ त्यसै त्यसै मन मरेर आउन सक्ने खालको समय पनि रहेको छ। परोपकार र धार्मिक क्षेत्रप्रति तपाईहरुले चासो राख्नु राम्रो हुनेछ। यसो भयो भने चाहिँ धेरै ठुल्ठुला टेन्सन अथवा समस्या आदिमा मन भुलाउन सक्नुहुनेछ र राम्रो प्रतिफल पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ र केही अवसरहरू पनि जुटाउन सक्नुहुनेछ। मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति तपाईहरू सजग भएर अगाडि बढ्नु राम्रो हुनेछ। पारमार्थिक कामप्रति तपाईहरूको ध्यान केन्द्रित हुने खालको समय अथवा पारमार्थिक काममा चासो बढ्न सक्ने खालको, अरूको चाहिँ हितका लागि तपाईहरू काममा अगाडि बढ्ने खालको यस्तो प्रकारको संकेत देखिन्छ। बिग्रन लागेको कामलाई बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। वैराग्यको भाव तपाईहरूमा जागृत हुने खालको संकेत पनि देखिएको छ। अल्छी गरेर बसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। भर्सक आफूले गरेका कामबाट लाभ मिलोस् त्यो भाव लिएर तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्छ भन्ने खालको समय हो। हुन त बिहानको समयमा चोटपटकको सम्भावना आज पनि रहन्छ। तपाईहरूको मनमा ज्यादा कुरा खेल्नेछ। बिहानै चाहिँ तपाईहरूले आफूले गरेका दैनिक कामधन्दा आदिप्रति विशेष सचेत रहनु नै राम्रो हुनेछ। एकैछिनमा तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्छन् बिहानको समयमा। त्यसैले तपाईहरूले कस्तो व्यक्तिसँग सङ्गत गर्दैछु भन्ने कुरालाई चाहिँ आफैले बुझेर अगाडि बढ्नुहोला। पुराना पुराना मित्रबाट त्यति साह्रो ठुलो घाटा हुँदैन, तर नयाँ नयाँबाट चाहिँ अलिकति जोगिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज अल्छी लाग्दो समय बिहानतिर तपाईहरूलाई रहनेछ, तर जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूमा आँट, हिम्मत, पराक्रममा वृद्धि हुने, जस्तोसुकै चुनौती र समस्यालाई पनि पार गरेर अगाडि बढ्छु भन्ने यस्तो प्रकारको भाव तपाईहरूमा आउन सक्नेछ। प्राज्ञिक क्षमतामा पनि दिनको सुरुवातमा केही ह्रास हुने र दिनको अन्त्यमा चाहिँ प्राज्ञिक क्षमताबाट पनि तपाईहरूलाई चाहिँ राम्रो हुने यस्तो प्रकारको सङ्केत रहनेछ। चिन्दै नचिनेका, जान्दै नजानेका कोही पनि व्यक्तिहरूसँग तपाईहरूले चाहिँ आफूले केही कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। आज कलेजी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनु हो। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको सङ्केत पनि दिनको अन्तिममा देखिन्छ, तर दिनको सुरुवातमा चाहिँ तपाईहरूले भने जस्तो अलि हुँदैन। खेल क्षेत्रप्रति तपाईहरूले चासो राख्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। अथवा खेलकुद आदिका क्षेत्रमा विशेष तपाईहरू सक्रिय भएर अगाडि बढ्दा आफू चाहिँ विशेष लाभ पनि लिन सक्नुहुन्छ र धेरै व्यक्तिहरूलाई फाइदा पनि पुग्न सक्छ भन्ने खालको सङ्केत पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले विशेष चासो राख्नुपर्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले राजनीतिप्रति विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। गृहिणी वर्गले आफूले गरेका दैनिक कामधन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कृषि कर्ममा तपाईहरू आबद्ध रहने महानुभावहरूले पनि अलिकति दिनको अन्तिममा चाहिँ लाभ लिन सक्नुहुन्छ, तर दिनको सुरुवातमा अलि राम्रो होइन। तपाईहरूमा चोटपटकको अधिक सम्भावना पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि मध्यम भाग्यबलको समय हो। तपाईहरूको पनि मनमा कुरा खेल्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।